मित्रहरू नमस्कार, म बोल्दैछु त्रिभुवन पौडेल। सदा चाहिँ आज पनि अर्को रोचक र प्रेरणादायी प्रसङ्ग लिएर आएको छु। आशा चाहिँ यहाँहरूको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग पुग्नेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। मित्रहरू, आजको विषयवस्तुतिर लागौँ। मित्रहरू, जीवनमा तपाईँलाई यस्ता ट्रिकहरू युज गरेर प्रयोग गरेर पढ्नुहोस्, तपाईँलाई कसैले पनि जित्न सक्दैन। हो, हामी पढाइमा जब अब्बल बन्न सक्छौँ नि, हामीले हाम्रो भविष्य हामी आफैले निर्धारण गर्न सक्छौँ। त्यसको बारेमा म आज तपाईँहरूलाई केही जानकारी गर्दछु। मित्र, हामी पढाइ नै सर्वोपरि ठान्यौँ र हाम्रो लक्ष्यमा निर्धारण गऱ्यौँ र हामीले त्यो लक्ष्य अनुसार पनि यदि हामी काम गरेर अगाडि बढ्यौँ भने जीवनमा हामीले नसोचेको उपलब्धि पनि हामीले प्राप्त गर्न सक्दछौँ। त्यसै सम्बन्धमा आज म यहाँहरूलाई एउटा सुरुवाती अथवा पहिलो नम्बरमा सुरुमा हामी 5 मिनट पढ्नुहोस्। पूर्व सुरुमा पढ्दाखेरि हामी बोर लाग्ने गरी एकैचोटि धेरै समयसम्म पढ्यो भने पनि हाम्रो दिमागमा रहँदैन। कोहीमा बच्चा बच्चीहरू के हुन्छन्, मोबाइल हेर्ने, टिभी हेर्ने, सामाजिक सञ्जालमा उत्तिकै ध्यान गर्ने र पढाइमा चाहिँ अब्बल नगर्ने र पछि चाहिँ त्यसलाई चाहिँ कसरी हामी म त पढेकै छैन, जाँच आउनु लाग्यो, मेरो त ओहो ला छुट्यो, यस्तो गर्यो उस्तो गर्यो भनेर उसले आफूलाई नै एकदम गलित मनस्थिति बनाउन थाल्छ। त्योभन्दा सुरुमा हामी पढ्न सुरुवात गर्नुपर्छ। पढ्न सुरुवात गर्दाखेरि के गर्नु पर्यो, हामीले सुरुमा 5 मिनट सुरुवातमा 5 मिनट सुरुवात गऱ्यो, अनि फेरि 5 मिनटपछि फेरि ब्रेक गरेर यताउता केही गर्यो, मनोरञ्जन गर्यो, फेरि 5 मिनटपछि फेरि पढ्न थाल्यो। त्यसरी पढ्दै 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 लिएर गयो भने हामी त्यो पढाइलाई धेरै अगाडि बढाउन सक्छौँ। हामी एकैचोटि धेरै घन्टौँ घन्टौँसम्म पढ्न थाल्यौँ भने हामीलाई बोर हुन्छ, पढेका कुराहरू हामी बिर्सिँदैनौँ। र जो पनि मान्छेले यदि सोच्नुपर्छ कि उसले 5 मिनटबाट जब किताब हेर्न थालेपछि उसले त्यो 5 मिनट गहिराइमा, यति गहिराइमा पुगेर उसले किताब हेरोस् कि त्यहाँ त्यो 5 मिनटले फेरि उसलाई चाहिँ त्यो अरू फेरि पढिहाल्न मन जागोस्। त्यस्तो किसिमले चाहिँ हामी पढ्न थाल्यौँ, सुरुवात गऱ्यौँ भने त्यो केही समयपछि उसले लामो समयसम्म उसले पढ्दै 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 अनि पढ्न जान्छ। र त्यसै गरी दोस्रो नम्बरमा रहेको छ लक्ष्य निर्धारण गर्नुहोस्। बिना लक्ष्य कसैले पनि परिश्रम गर्न सक्दैन। यदि हामीले यस्ता ट्रिकहरू युज गरेर हामी चाहिँ जीवनमा अगाडि बढ्न सक्छौँ अथवा हामीले अरूलाई जित्न सक्छौँ यदि चाहना छ भने हामीले जीवनमा जहिले पनि आफ्नो लक्ष्य निर्धारण गर्नुपर्छ। म जो जति यो वैज्ञानिक युगमा चमत्कार जो जतिले गरिरहेको छ नि, यो सायद यो एउटा हाम्रो लक्ष्यमा पुग्नको लागि चाहिँ उसले पढ्नै पर्ने हुन्छ। उसले पढिरहेको छ। विगतका यही वर्षहरूमा पुरानो हेर्दाखेरि मानिसहरू होला कुनै समयमा कुनै कालखण्डमा संसारको सबैभन्दा धनी बिल गेट्सले चाहिँ नपढिकन पनि उनले आर्थिक आय आर्जन गर्न सके। तर त्यसै गरी एलन मस्कले पनि गर्न सके, त्यसै गरी थोमस अल्भा एडिसन पनि नपढिकन पनि उनी वैज्ञानिक भए। तर त्यो समय अहिले छैन। जो जति अहिले प्रविधिको विकास भएको छ, यस्तो सबै कुराहरूको ज्ञानको विकास आफूभित्रबाट हुनुपर्छ। उसले आफू म यो जीवनमा यति पाउनको लागि म यति गर्नै पर्छ भने उसले आफूलाई निर्धारण गरेर त्यही गति निर्धारण गरेर ऊ आफू अगाडि बढ्न सक्यो भने पक्कै पनि ऊ धेरै अगाडि बढ्छ। त्यसैले उसले आफ्नो जीवनमा म लक्ष्य बिना लक्ष्य आफूले पुग्न खोजेको भिजनमा पुग्दैन। तपाईँ कुनै ठाउँमा जाँदै हुनुहुन्छ भने सोही ठाउँको तपाईँले यात्रा तय गर्नुपर्छ। बिना तय लक्ष्य तपाईँ त्यहाँ पुग्न सक्नुहुन्न। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ लक्ष्यमा पुग्नको लागि परिश्रम गर्नुहोस्। बिना परिश्रम बिना लक्ष्यमा पुग्न सकिँदैन। जस्तै तपाईँलाई यो किताब पढेर भ्याउ तिमी, म तिमीलाई 1 लाख दिन्छु भनेर यदि कसैले इनामको उसले राशि देखायो भने अनि हामी त्यो किताब जसरी सामाजिक सञ्जालमा फेसबुकहरूमा खोजेर हुन्छ कि इन्स्टाग्राममा खोजेर हुन्छ कि युट्युबमा खोजेर हुन्छ कि हामी जेमा खोजेर भए पनि हामी त्यो किताबलाई चाहिँ हामी आउँदो बनाएरै छाड्छौँ अथवा पढेरै भ्याउँछौँ। त्यहाँ भन्न खोजेको कुराहरू के हो हामी पुरा गरेर छाड्छौँ। हो, त्यसैले हामीलाई के छ भने म यति पढेँ भने म यो लक्ष्यमा पुग्न सक्छु।
म यो गर्नै पर्न सक्छ, म जीवनका लक्ष्यहरू यो छन्, बिना लक्ष्य म आफ्नो गन्तव्यमा पुग्न सक्दिनँ भनेर उसले आफ्ना लक्ष्यहरूलाई प्राप्ति पछ्याउनको लागि चाहिँ त्यही अनुसार मेहनत परिश्रम गर्नुपर्छ। यदि कोही पनि बिना परिश्रम चाहिँ कोही पनि अगाडि बढ्न सक्दैन। भनिन्छ नि, हामी बिना परिश्रम त्यो प्राप्ति गर्ने भनेको त उही आखिरमा झिगानी प्राप्ति गर्नु। त्यो भएको कारणले हामीले जीवनमा यदि लक्ष्यमा पुग्नु छ, यदि हामीले सोच बदल्नु छ, यदि आफूले केही गर्ने भिजन छ भने पक्कै पनि हामीले त्यस अनुसारको परिश्रम गर्नै पर्ने हुन्छ। मित्रहरू, आजको मोटिभेसन भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेमा च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला।